हाम्रो देशका कला, संस्कृति तथा सांस्कृतिक सम्पदाहरूको ख्याति विश्वभरि नै छ। युनेस्को जस्तो अन्तर्राष्ट्रिय संस्थाले काठमाडौँ उपत्यकाका 7वटा सम्पदा स्थललाई विश्व सम्पदाको रूपमा सूचीकृत गरेको छ। नेपाली सभ्यताको परिसूचकको रूपमा रहेको हाम्रो कला र संस्कृतिले विश्वमा विशिष्ट ठाउँ ओगट्न सफल हुनु गौरवको विषय हो। नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव हो। सदियौं पुराना कला, संस्कृति तथा सम्पदाहरूको संरक्षण, संवद्र्धन तथा प्रवद्र्धन गर्ने दायित्व सरकार, निजी संस्थासहित हामी सबैको हो। यस परिवेशमा नेपाल कला परिषदको पहलमा निजी, सरकारी तथा जनस्तर समेतको सहभागितामा यो नेपाल कला तथा संस्कृति महोत्सव उद्घाटन गर्न पाउँदा म हर्षित भएको छु। देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति, सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान, विश्वमा चिनाउने यस्ता कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्छ। यसको संरक्षणको लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा नै सबै क्षेत्र, वर्ग र पेसाको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। त्यसैले यही शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ। यस क्षेत्रको समष्टिगत विकास गर्न सबै एकै थलोमा सहभागी भई 3 हप्तासम्म नेपाल कला तथा संस्कृति महोत्सव अन्तर्गत रुट्स एन्ड रिफ्लेक्सन शीर्षकको कला प्रदर्शनी आयोजना हुनु सराहनीय कार्य हो। यस्ता महोत्सवले हाम्रो देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने मैले अपेक्षा गरेको छु। नेपाली कला, संस्कृति र सम्पदाको अद्वितीय पुँजीप्रति स्वदेशी, विदेशी पर्यटक र व्यवसायीहरूको ध्यान आकर्षित गर्न यसको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार गर्न सके पर्यटकहरूको आगमनबाट मुलुकको समृद्धिमा योगदान पुग्नेछ। अन्त्यमा इन्द्रजात्राको शुभ अवसर पारेर यो महोत्सव आयोजना गरेकोमा नेपाल कला परिषद, नेपाल पर्यटन बोर्ड, होटल एसोसिएसन, महानगरपालिका, नगरपालिका र विभिन्न संस्था, सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। यस्तै सृजनशील, दूरगामी तथा उद्यमशील कार्यक्रमहरूमा निजी, सरकारी तथा जनस्तर समेतको सहकार्यले नै देश विकास सम्भव हुने विश्वास व्यक्त गर्दै पुनः महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दछु।